नमस्ते, आज हामी कमेन्टहरू पढ्दै कमेन्टहरूको रिप्लाई गर्छौँ है त। यो सागको ल अब यहाँ के लेख्नु भएको छ, हुँदा हुँदा साग नै खान हुँदैन भन्न थाले यी डाक्टर साहबहरूले भन्नुभयो। भनेपछि उहाँले भिडियो पुरै हेर्नु भएन भन्ने बुझियो। साग नखानु भनेको होइन, सिजन अनुसार मिलाएर खानुहोस् भनिराख्नु भएको छ। ठिक छ, उहाँले राम्रो तरिकाले बुझ्नुभयो है। अर्को छ, म त खानाभन्दा धेरै साग खान्छु बिहान बेलुका नै। यो चाहिँ उहाँले यत्तिकै जोकिङ गर्नुभयो जस्तो छ, नभएदेखि त साग मात्रै यसरी त कसैले पनि खाँदैन होला। आफूलाई खानु हुँदैन, पाचनको समस्या कमजोर भयो, डाक्टर पनि बौलाउँदो रहेछन्। त्यस्तो होइन, यो तपाईँलाई भएको कुरा बताएको हो, जे छ त्यो कुरा। र जसले चाहिँ जो भइसकेपछि रोगी हुन्छन् त्यसपछि चाहिँ फेरि त्यो कुरा विश्वास लाग्छ। पहिला म यस्तो भिडियोहरू धेरै हेर्थेँ, अहिले हावा मात्र पिएर बाँचिरहेछु। त्यस्तै गरेर यो के हो, भेजीहरू कोमामा होला। अर्को छ, टिफिन धेरै म त खाँदिनँ, धेरै गाह्रो हुन्छ मलाई चाहिँ भन्नुभएको छ। खाँदिनँ धेरै भन्नुभएको छ। सबैजनाको सुन्नु, आफ्नो मनको निर्णय गर्नु, यो ठिक छ। टिकटक र युट्युबमा सबै डाक्टरहरूको सल्लाह सुझाव सुन्दा र हेर्दा कन्फ्युज भएर आइरहन्छ, यो सबैजनालाई भएको छ यो समस्या। अर्को, जानेर पनि जानी नसक्नु छ, मलाई साग नखाए पेट दुख्छ। ठिक छ, खानु पर्यो। सागै साग खाने मानिसले के गर्छन् होला अब भन्नुभएको छ। यो सही प्रश्न पनि यो भन्दा पनि हुन्छ, किनभने आजभोलि चाहिँ पेटलाई ठिक राख्ने नाममा काँचो कचिलो सलादहरू र सागपात धेरै खाने समस्या बढ्दो छ। त्यसले गर्दाखेरि चाहिँ यसलेबाट भएको जुन अजीर्णजनित समस्याहरू हुन्छन् तिनीहरूलाई हटाउन गाह्रो पर्छ पछि। अब आयो बारीबारी साग छ, अब के गर्ने होला, मिलाएर खानु पर्यो। यो कुरा चाहिँ ठिकै हो, समय अनुसारको फलफुल सागसब्जी खाएको नै राम्रो हो, ठिक हो। मेथी र बेथेको सागभन्दा अरू मन पर्दैन, सागभरिमा उत्तम साग चाहिँ बेथेको साग हो है। अब म त कति धेरै साग खान्छु त लौ रोग लागेको त्यही भएर हो कि क्या हो, हुन पनि सक्छ। सागले सबैभन्दा धेरै अस्थि धातुलाई क्षीण गर्छ है साग। त्यसपछि अब त गर्दा गर्दा साग खान हुन्न रे भनेपछि तपाईँले भिडियो राम्रोसँग हेर्नु भएन भन्ने बुझियो। साग खान हुन्न भनेको छैन, सागहरू मिलाएर खानुहोस्। आजभोलि त्यस्तो पेसेन्टहरू हेरिरहेको हुँदाखेरि अरूलाई त्यस्तो असर नगरोस् नपुगोस् भनेर बनाएको भिडियो हो।